नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 2079 साल बैशाख 27 गते मंगलबार दिनभरका प्रमुख 24 खबरहरू। स्थानीय तह निर्वाचनको मतदानको पूर्व सन्ध्यामा आज मध्यरातिदेखि मौन अवधि सुरु। कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न लगायतका कार्य गर्न नपाइने। मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचार प्रसारका सामग्री हटाउन निर्देशन। आज रातिदेखि सबै अन्तर्राष्ट्रिय सीमानाका 72 घण्टासम्मका लागि बन्द हुने। स्थानीय तह निर्वाचनको सुरक्षाका लागि सरकारद्वारा मध्यरातिदेखि मतदान हुने दिनसम्म सीमाबाट हुने आवागमन बन्द गर्ने निर्णय। निर्वाचन आयोगद्वारा मतदान सम्पन्न भएको 6 दिनभित्र मतगणना सम्पन्न गर्ने रणनीति तयार। 5 जेठमा देशभरका स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि सकिने भएकाले त्यतिन्जेलसम्म सबै स्थानीय तहको मतगणना सकेर नतिजा सार्वजनिक गर्ने तयारी। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा डडेलधुरालाई प्रदेशको राजधानी बनाउने आश्वासन। डडेलधुरामा प्रदेश राजधानी बनाउनका लागि आफ्नो पार्टीले जित्नुपर्ने भनाई। स्थानीय तह निर्वाचनले देशको आगामी दिशा तय गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेको जित सुनिश्चित भइसकेको दावी। काठमाडौँ महानगरको मेयरमा आफ्नो प्रतिस्पर्धी नै कोही नरहेको उम्मेद्वार केशव स्थापितको दावी। काठमाडौँको चुनावी सभामा सम्बोधन गर्दै विजय उत्सव मनाइरहेको जस्तो लागेको प्रतिक्रिया। काठमाडौँ सहरको रूप फेर्ने सत्ता गठबन्धनबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार बनेकी सिर्जना सिंहको प्रतिबद्धता। सपना नबाँड्ने तर गर्न सकिने काम कार्यान्वयन गरेरै छोड्ने दावी। काठमाडौँलाई मौलिक सहरको रूपमा विकास गर्ने काठमाडौँ महानगरको उपमेयरकी उम्मेद्वार सुनिता डंगोलको प्रतिबद्धता। विश्वको कुनै सहर जस्तो नभई काठमाडौँलाई कान्तिपुरी नगरीको रूपमा विकास गर्ने उल्लेख। चितवनको भरतपुर महानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलद्वारा सत्ता गठबन्धनले मतदाता प्रभावित गर्न झोला झोलामा पैसा र साडी बाँडेको आरोप। सत्ता गठबन्धनले झोला झोलामा पैसा र साडी बाँडेको सूचना आफूलाई आएको उल्लेख। गठबन्धनलाई मत माग्दा कलम चिन्हमा मत नमागिएको प्रति नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलद्वारा असन्तुष्टि व्यक्त। गठबन्धनको महत्त्वका बारेमा बुझाउन नसकेको आशंका व्यक्त। इटरी उपमहानगरपालिकामा गठबन्धनलाई परास्त गरेर विरासत जोगाउने चुनौतीमा एमाले। गठबन्धनको बलमा इतिहास रच्ने दाउमा नेपाली कंग्रेस। दमकमा सत्तारूढ गठबन्धनलाई सहयोग गर्ने भन्दै नेकपा एमालेबाट वडा सदस्यका उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ताको घोषणा। ओलीको गृहनगर दमकको वडा नम्बर 7 अन्तर्गत एमालेबाट खुल्ला वडा सदस्यमा उम्मेदवारी दिएका गुमानसिंह तामाङद्वारा गठबन्धनलाई सहयोग गर्ने घोषणा। सुनसरीको दुहबी 9मा अज्ञात समूहद्वारा एमालेको कार्यकर्तामाथि छुरा प्रहार। करिब 10 जनाको समूहमा आएका व्यक्तिले प्रदीप ऋषिदेवमाथि छुरा प्रहार गरेको भनाए। आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोगद्वारा उम्मेद्वार मनोनयनदेखि प्रचार प्रसारको अन्तिम दिनसम्मको स्थिति शान्तिपूर्ण रहेको उल्लेख। प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै छिटपुट घटना बाहेक राजनैतिक दलहरू स्वस्थ प्रतिस्पर्धामा रहेको निष्कर्ष। तुलसीपुर उपमहानगरपालिका 17 का वडा अध्यक्षका उम्मेद्वार लवरू चौधरीको मृत्यु। नेकपा एमालेबाट उम्मेद्वार बनेका चौधरीको सोमबार राति मृत्यु भएको उल्लेख। तनहुको घिरिङमा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ताबीच ढुङ्गा हानाहान। सत्तारूढ गठबन्धनको चुनावी सभामा गएका एक बालक काली गण्डकी नदीमा बेपत्ता भएको विषयमा दुवै पक्षबीच ढुङ्गा हानाहान भएको भनाई। गोर्खाको पालुङटार नगरपालिकामा नेकपा एमाले र जनता समाजवादी पार्टीबीच चुनावी तालमेल। पालुङटारको मेयरमा एमाले जसपालाई र उपमेयरमा जसपाले एमालेलाई सहयोग गर्ने सहमति। स्थानीय तह निर्वाचनको मतगणनाका लागि जुम्लामा सीसी क्यामेरा जोड्ने काम सुरु। 8वटा स्थानीय तहका निर्वाचन अधिकृतको कार्यालयमा सीसी क्यामेरा जडान गर्न निर्देशन। महाराजगञ्ज नगरपालिकाकी उपमेयर पदकी उम्मेद्वार सुभावती कुर्मीको मृत्यु। दिनभर घर दैलोमा सहभागी भएर आएकी कुर्मीको सोमबार राति 1 बजे मृत्यु भएको उल्लेख। स्थानीय तहको निर्वाचनमा आन्तरिक उडान बन्द भए पनि अन्तर्राष्ट्रिय उडान भने नियमित हुने। अन्तर्राष्ट्रिय हवाई यात्रु बोक्न काठमाडौँमा सटल बस चल्ने। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य पुण्य गौतम नेकपा एमालेमा प्रवेश। मञ्चमै ढोगे एमाले अध्यक्ष केपी शर्मा ओलीको खुट्टा। उदयपुरमा 15 वर्षीय किशोरी बलात्कृत। बलात्कार गरेको आरोपमा बेलका नगरपालिका 6 बस्ने 26 वर्षीय गणेश राई पक्राउ। श्रीलङ्काका एक सांसदले सरकार विरोधी प्रदर्शनकारीमाथि गोली चलाएर गरे आत्महत्या। हिंसात्मक झडपमा 5 जनाको मृत्यु।
र 13औं दक्षिण एसियाली खेलकुद 7 की स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी सन्जु चौधरी मृत फेला। प्रशिक्षक सञ्जय महर्जनको घरमा बस्दै आएकी चौधरीलाई मंगलबार बिहान मृत अवस्थामा फेला पारिएको भनाई। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।